मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
हेटौडा कपडा कारखाना फेरि चलाउने तयारी। सरकारले लामो समयदेखि बन्द रहेको हेटौडा कपडा कारखाना फेरि चलाउने तयारी गरेको छ। उद्योग मन्त्री गौरी कुमारी यादवले स्थलगत निरीक्षण गरिसकेकी छन्। कारखानाको मेसिनहरू सानो मर्मत गरेर चलाउन सकिने अवस्थामा छन्। राष्ट्रिय परिचय पत्र अनलाइन डाउनलोडमा ओटिपी थपियो। राष्ट्रिय परिचय पत्र अनलाइन डाउनलोड गर्न अब एसएमएस ओटिपी चाहिने भएको छ। पहिले सुरक्षा कमजोर भएको गुनासो आएपछि सरकारले यो व्यवस्था गरेको हो। आफ्नो दर्ता भएको मोबाइल नम्बरबाट मात्र डाउनलोड गर्न सकिनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा कडा सुरक्षा। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको दोस्रो दिन बन्द सत्र चलिरहेको छ। केवल अधिकृत प्रतिनिधि र पदाधिकारीहरूलाई मात्र प्रवेश दिएको छ। प्रहरी र सुरक्षा टोलीले कडा जाँच गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको क्रिप्टोकरेन्सी प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको स्वच्छ विद्युत प्रयोग गरेर क्रिप्टोकरेन्सी खानी चलाउने र प्रविधि निर्यात गर्ने प्रस्ताव गरेको छ। यसले थप विद्युत खेर नजाने र नयाँ आर्थिक अवसर सिर्जना गर्ने बताइएको छ। सशस्त्र प्रहरी स्कुलमा आर्थिक अनियमितता अनुसन्धान। सशस्त्र प्रहरीको कृतिपुर स्कुलमा आर्थिक अनियमितता भएको उजुरीपछि मुख्यालय आन्तरिक अनुसन्धान सुरु गरेको छ। स्कुलको पैसा व्यक्तिगत खातामा राखेर दुरुपयोग गरेको आरोप छ।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।